सिंहदरबारमा बालेन शक्तिको ताण्डव, 5 मन्त्रीको कुर्सी धरापमा, अर्थमन्त्री हटाउन चर्को दबाव, सरकार नै ढल्ने डरको रविलाई सकस। देशको राजनीतिमा अहिले एउटा यस्तो भूकम्पको संकेत देखिएको छ जसले सिंहदरबारको जग हल्लाइदिएको छ। एक्सन ओरिएन्टेड प्रधानमन्त्री बालेन्द्र शाह बालेनको टिममा तीव्र असन्तुष्टि र फेरबदलको चर्चाले सिंहदरबार यतिबेला रणमैदान बनेको छ। बालेनले अब कुनै पनि हालतमा सुस्त गति स्वीकार नगर्ने संकेत दिएका छन्। उनले कम्तीमा 5 मन्त्रीलाई नै परिवर्तन गर्ने तयारी गरेका छन्, जसको प्रत्यक्ष मारमा रासोपा सभापति रवि लामिछाने परेका छन्। बालेनको क्लिन स्वीप अभियानको मुख्य निशाना छन् अर्थमन्त्री स्वर्णिम वाग्ले। देशको आर्थिक सूचकहरू बिग्रिएको र बजेट कार्यान्वयनमा मन्त्रालय पङ्गु बनेको भन्दै बालेनले अर्थमन्त्री फेर्न रवि लामिछानेसँग बार बार वार्ता गरेका छन्। बालेन र रविबीच भएको तात्तातो बहसमा बालेनको स्पष्ट भनाइ छ, मलाई काम गर्ने बुलेट ट्रेन जस्तो टिम चाहिन्छ, यो धुवाँ फ्याँक्ने इन्जिन होइन। तर रवि लामिछानेका लागि यो निर्णय फलामको चिउरा चपाउनु सरह बनेको छ। यदि उनले मन्त्री फिर्ता बोलाए भने आफ्नै पार्टीभित्रको असन्तुष्ट बढ्ने डर, नबोलाए भने प्रधानमन्त्रीको तिक्तताले सत्ता समीकरण नै धरापमा पर्ने खतरा। 5 मन्त्रीको राजीनामाको काउन्टडाउन सुरु। अर्थ मन्त्रालय मात्र होइन, स्वास्थ्य, सञ्चार, कृषि र उद्योग मन्त्रालयका मन्त्रीहरूको कुर्सी पनि अहिले तात्तातो बालुवामाथि छ। कार्य सम्पादनमा चुकेको भन्दै बालेनले कि काम गर कि त बाटो छोड भन्ने सन्देश दिएका छन्। सिंहदरबारभित्र यस्तो हल्ला छ कि बालेनले आफ्नो ड्रिम टिम बनाउन जस्तो सुकै राजनीतिक जोखिम मोल्न पनि तयार छन्। प्रधानमन्त्रीको यो आक्रामक शैलीले केही मन्त्रीहरूको रातभर निद्रा हराम भएको छ। यो बालेनका लागि अवसर कि राजनीतिक आत्मघाती गोल? प्रधानमन्त्री बालेनका लागि यो मन्त्री परिषद पुनर्गठन एउटा सर्जिकल स्ट्राइक जस्तै हो। यदि उनले प्रभावकारी मन्त्रीहरू ल्याउन सके जनतामा उनको लोकप्रियताको ग्राफ आकाश छुनेछ। तर यसको अर्को पाटो डरलाग्दो छ। स्पष्ट मापदण्ड बिना मन्त्री फेर्दा सत्तारूढ दलहरू बीचको हनिमुन पिरियड समाप्त हुनेछ र सिंहदरबारमा सत्ता सङ्कटको कालो बादल मडारिनेछ। के बालेनले साँच्चीकै आफ्नो टिम रिफ्रेस गर्न सक्लान् वा मन्त्रीहरू फेर्ने यो लहरले उनकै प्रधानमन्त्रीको कुर्सी धरापमा पर्ला? यो प्रश्नले अहिले देशको राजनीतिक वृत्तमा सनसनी मचाएको छ। रवि लामिछाने र बालेन बीचको यो पावर गेमको अन्त्य कसरी होला? के यो परिवर्तनले देशमा विकासको लहर ल्याउला वा अस्थिरताको अर्को अध्याय सुरु होला? सिंहदरबारका भित्ताहरू यतिबेला मन्त्रीहरूको राजीनामाको पत्र कुरिरहेका छन्। बालेनको एक्सनको प्रतीक्षामा सिङ्गो मुलुक रहेको छ। के प्रधानमन्त्री बालेनले मन्त्री फेरेर देश विकास गर्न सक्लान् वा यो केवल सत्ताको नयाँ जुवा हो?